नमस्ते तु जगन्माता स्वस्थानी सर्वमङ्गले सर्वप्रसाद देवेशी व्रतपूर्ण तवाज्ञया। पुष्पाञ्जली अर्पण गरौँ। यं ब्रह्मा वडुरेन्द्र रुद्रमरुतोस्तुन्वन्त दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत् कृपा तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे एष प्रसाद दक्ष्यामि नारायणं कथाविमां। नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी देव्यै नमो नमः। अब कथा प्रारम्भ हुन्छ। अथ नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देख्न साथ हाय हाय भन्दै त्यहाँबाट झिकी काखमा लिई आँखादेखि बर बर आँसु खसाली, आहा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भने बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हवाल भयो भनी मुटु मिची मिची छाती ठोकी ठोकी आँखादेखि आँसु बलिन्द्र धारा बगाउन लाग्नुभयो। फेरि पियारी, मेरो खाने वस्तु बिख भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ, अब त्यो कसले गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन ढोकामा खडा हुन्थ्यौ, अब को धोइदेला? हाहा हाहा प्यारे, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हाहा सतीदेवी भन्दै बहुला जस्ता भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्रीमादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि गलिनन्, दुर्गन्ध पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइरहिन्। हे अगस्त्य मुनि, तहाँपछि इन्द्रादि 33 कोटी देवताले श्री महादेवलाई सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो सबै संसार तपाईँले र महादेवले रक्षा गरेको छ, तपाईँ दुईले रक्षा नगरे न को गर्न सक्ला? महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सती देवीको शरीर रहन्जेलसम्म महादेव यसै गर्नुहुनेछ। यस हुसले तपाईको मायाले माखा रची औँसाहा पारी सती देवीको हो शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान अमरावती जाऊ भन्नुभयो।
यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले भने हे बमोजिमह गरी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माखा रची हौसाहा पारी सती देवीको शरीर गलाई पतन गराई दिनुभयो। जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भई त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। एक पहिले नेपाल मण्डलमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरी खुसी भई सत्य त्रेता द्वापर कलि यो चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। दुई फेरि कामहरूमा पुग्दा छाती पतन भयो। कामहरू पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि पौरन्दनमा पुग्दा दाहिने कान पतन भयो। पौरन्दन पीठ अम्बिका देवी चन्द्रघण्टा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाक्ष्या मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आँखाको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णदेवी कपोलह कुण्डह लाह योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्व गणले आई नित्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउका नङ पतन भयो। अमुण्डाचल पीठ पुकम्पी देवी कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्ताचलमा पुग्दा दाहिने हात पतन भयो। अस्ताचल पीठ तर्के कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वरदान ल्याऊ भन् सदा सर्वदा कृष्ण दाहिना हौन् भनी वरदान दिइन्। फेरि एकाबरमा पुग्दा बायाँपट्टिका आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कर्णवीर आदि श्मशानले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक मरेकालाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालीश्वरी देवी विकटा दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजाले आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिस्थान सृष्टि गरिने ठाउँ भए भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्माले आई तरह तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्ड योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबरी तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाहाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना आफ्ना दिशा थिर हौन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतना भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले आए हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पाताल अधिपति मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनुले आई नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरा दुध गोबर गहुँ त पवित्र हौन् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा बायाँ पैतला पतना भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य 12 सूर्यले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भयो। कुशान्तल पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्रले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मातेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा मेष आदि 12 राशिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिव शक्ति रहे। त्यस पुण्यभूमिमा विस्कुम्बादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुल्येश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुल्येश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी दुग्धधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अष्टहासमा पुग्दा तल्ला दाँत पतन भयो। अष्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले आए, जल चढाए, भक्ति गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बाणारसी काशीमा पुग्दा शिरपतन भयो। बाणारसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वले गणले आई गान विद्या गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमस्ते कुमारगत्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तथा नवमोऽध्याय अथ दशमोऽध्याय। अब पुष्पाञ्जलि अर्पणम्। उपनयेतु मङ्गलं वा सकल जगतु मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण। काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं शरदं शतं शरदं शतं। या कुन्धे दुदुसारहारधवला या शुभ्रवस्ता विडा या वीणा पटदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा चतुशङ्करं प्रवृत्ति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चयितजाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।